6 नम्बर क्षेत्र भएको हुनाले 6 6 6 गरेर 666 सदस्यको हाम्रो यहाँ चाहिँ निर्वाचन परिचालन समिति रहन्छ। यसमा चाहिँ केन्द्रीय सदस्यदेखि लिएर अब त्यहाँ चाहिँ वडामा जिम्मा लिने कमरेडहरू समेत यसमा चाहिँ सहभागी हुनुहुन्छ। त्यसमा नामहरू हामीले वडामा गएर छलफल गरेर सबै
निरन्तर 70देखि म यहाँ निरन्तर तपाईँहरूको आगरमा छु, यहीँ छु। मेरो बसाइसराई मैले यहीँ ल्याएको छु। काठमाडौँ तारकेश्वर वडा नम्बर 10मा सबै हिसाबले बसाइसराई ल्याएर अब मेरो यहीँ हो। मैले के भन्छु भने मलाई कसैले भन्न सक्छ यो त बाहिरको मान्छे, हामी त यहाँका के भूमि हौँ अरे, भूमिपुत्र हौँ भन्लान् कसैले। यहाँ हाम्रो कुरा के हो भने पुनर्जन्म पाएको थलो यहीँ हो। यहाँ मैले मेरो रगत र पसिना बगेको छ। मेरो नाभि अरू नै ठाउँमा गाडिएको भए पनि मेरो सास जाने ठाउँ भनेको क्षेत्र नम्बर 6 नै हो। मैले यो 70मा पनि भने म कहीँ जान्न, म हारे पनि जान्न, जिते पनि जान्न। र उम्मेदवारी दर्ता हामीले गऱ्यौँ र हामी अगाडि बढिरहेका छौँ। र साथीभाइहरूको हिसाबले पनि जुन सदाशयता प्रकट गर्नुभएको छ र एउटा उत्साह एउटा आएको छ, मैले भन्न चाहन्छु उम्मेदवारको हिसाबले यो ठाउँमा हिमाल शर्माको उम्मेदवारी भन्दाखेरि कसैको पनि शिर झुक्नु पर्ने, अल्मलिनु पर्ने कसैलाई पनि बनाएको छैन र बनाउँदिन पनि। मैले बेइमान पनि गर्दिनँ। मैले बेइमान किनभने म एउटा मृत्यु जितेर म यहाँ आएको, एउटा चाहिँ पुनर्जीवन पाएको मान्छे छु भने मलाई कुनै लोभ लालच पनि छैन। म चाहिँ नि सदैव यो काठमाडौँ क्षेत्र नम्बर 6 प्रति, यहाँका समुदायप्रति, यहाँको पार्टीप्रति, यहाँको कार्यकर्ताप्रति मेरो चाहिँ त्यहाँ समर्पण रहनेछ। मैले अहिले यो प्रतिबद्धता जनाउन चाहन्छु। अब आज त धेरै विषय नभनौँ, हाम्रो एउटा परिवार हामी यहाँ छौँ। तपाईँहरूलाई मैले के एउटा अनुरोध गर्न चाहन्छु भने तपाईँहरू ढुक्क मनसित जानुहोस्। धन्य रोजी त्यहाँ आउनुभएको छ, हिजो मलाई खुसी लाग्यो। यहाँ पहिला उम्मेदवार पनि हुनुहुन्थ्यो, यो क्षेत्रमा जनता समाजवादी पार्टीसँग आबद्ध हुनुहुन्थ्यो, उहाँहरू हुनुहुन्छ। यहाँ सो धेरै घटकहरू हामी छौँ। आज यहाँ अलमल पनि भयो जस्तो लाग्यो होला तपाईँहरूलाई। यहाँ ऊ हुँदै हुँदै आउँदैछ के पार्टीको एकीकरण मर्ज हुँदै आउँदैछ, यसमा तलमाथि पऱ्यो होला। यहाँ थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ, यसमा तपाईँले त्यही ढङ्गले बुझिदिनु होला भन्ने कुरा पनि मैले अनुरोध गर्न चाहन्छु। र तपाईँहरू ढुक्कका साथ तपाईँले तारा चिन्हमा भोट माग्नुहोस्। तपाईँहरू यही हो, हलमा जो हामी छौँ नि अगुवा, हामीले त हो गर्ने, तपाईँहरूले गर्ने हो। म त कति ठाउँमा जान सक्छु होला र, मैले त सबैलाई त सबैका घर पनि देखेको नदेखेको हुन सक्छु, व्यक्तिहरू पनि मैले भेट्ने मेरो समय पनि नहुन सक्छ। सबै हिसाबले यहाँहरूले चाहिँ नि जति उच्च मनोविज्ञानका साथ निर्धक्क भएर तपाईँहरूले चाहिँ नि भोट माग्नुपर्छ। किनभने व्यक्ति के कतिपय मैले ठाउँमा सुन्छु, मैले व्यक्ति त हिमाल शर्मा ठिकै हो, ठिक हो, यतिको मान्छे ठिक छ, तर कसैले भन्छन् हाम्रो पार्टीको परेन, कसैले भन्छन् कस्तो अन्त्यतिर हावा लागेको छ यस्तो बेलामा उठेर भने होला भन्छन् होला, कसैले कसैले के भन्छन् होला अरू, त्यो पनि ठिक छ, मान्छे ठिक छ, मान्छे व्यक्तिको हिसाबले चाहिँ मान्छे पार्लियामेन्टमा पठाउनु पर्ने मान्छे हिमाल शर्मा भन्ने कुरो मान्छेहरूलाई त लागेको छ, त्यो मनमा छ अहिले, तर भन्न सकेका छैनन्, कसैले गुम्साएका छन्, गुम्सिएको छ चिजलाई, त्यसलाई प्रस्फुटन गराउने काम चाहिँ तपाईँहरूको हो। जति हामी चाहिँ एउटा उच्च मनोविज्ञानका साथ हामी जान्छौँ, भन्छौँ, कुराकानी गर्दा छलफलमा भाग लिन्छौँ, सामाजिक सञ्जालमा पनि हामी सक्रिय भूमिका खेल्छौँ, त्यहाँ हो नि। अनि हामीले हार्न पर्ने कारण के छ? एजेन्डा जति सबै हाम्रा छन्, मुद्दा यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष जे एजेन्डा छ नि अहिले त्यो भनेको छ, हाम्रो सिंहदरबारका अधिकार गाउँमा ल्याउनुपर्छ भन्ने छ। यस्तो एजेन्डा पनि हाम्रै छ, कसैले खोसेर लगेको पनि छैन। हामी कुनै राजनीतिक बेइमानी हामी गरेका पनि छैनौँ, हामीले कसैको केही बिगारेका पनि छैनौँ। मुद्दा हाम्रा नै बलिया छन्। अब मुद्दाविहीन मान्छेहरूले हल्ला बढी छ, चर्चा बढी छ, यसमा हामीले सशक्त प्रतिवाद गर्नुपर्छ, राजनीतिक रूपमा तपाईँले चाहिँ फेस गर्नुपर्छ भन्ने मैले अनुरोध गर्न चाहन्छु। तपाईँहरू कहीँ पनि तपाईँहरूले चाहिँ सानो मन बनाउनु पर्ने छँदै छैन, त्यो हुन म दिँदै दिन्न। यसलाई चाहिँ तपाईँले आत्मसात पहिला गर्नुहोला। म कुनै बेइमानी गर्दिनँ।
म जितेर गएपछि पनि छि भन्ने मैले कसैलाई पार्दिनँ। भ्रष्टाचार भन्ने कुरा आमाको खुन खाए जस्तो भन्ने कुरा मैले आत्मसात गर्नेछु। यो कुरा तपाईँहरूलाई शिर उच्च बनाउने दिशामा तपाईँहरूलाई लैजानेछु। त्यसरी तपाईँहरू उच्च मनोबलका साथ तपाईँहरू जानुहोला, मैले यो कुरा भन्न चाहन्छु। भन्दा अब आज अहिले मैले परिचय मात्रै भनेको कारणले गर्दाखेरि मैले यहाँ लामो समयसम्म म यही क्षेत्रमा बसेको, कसैले बाहिरको भित्रको भन्ने, त्यो बाहिरभित्र भन्छ भने बाहिरको मान्छेको अवमूल्यन मत त फेरि सबैकै चाहिने रहेछ उहाँलाई फेरि। अनि भन्ने बेलामा यहाँको हामी यहाँ जन्मेको भनेको छ, फेरि यहाँ जन्मेको भनेर यहीँको जन्मेकाले मात्रै भोट दिएर जित्छ त होइन नि त। अनि हामी यहाँ आएर हामी बसेका छौँ, स्थायी बसोबास यहीँ छ। यहाँ बाहिरको भनेर चाहिने कसैले पनि हामी कुनै टुरिस्टको हिसाबले म आएको पनि छैन।